नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै जेनजी आन्दोलनमा हराएका यति धेरै हतियार फेला, प्रधानमन्त्री बालेन्द्र शाहले आक्रोश हुँदै यस्तो भन्नुहुन्छ। तेल बढी खायो भन्दै सुशीला कार्कीले फिर्ता गरिन् गाडी। भौतिक मन्त्री लम्साल र जापानी राजदूत टोरुबीच भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी। रोसीमा बाढीको जोखिम, बीपी राजमार्ग बन्द। शिक्षा मन्त्री नआएपछि विद्यार्थीले गरे खाली कुर्सीसँग प्रश्न। टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एकजना महिलाको मृत्यु। 9 दिनदेखि हराएकी महिला मृतक अवस्थामा फेला। विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता र तालचोक बेगना सडक तेस्रो पटक म्याद थप। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जिल्ला स्थित म्याङलुङ नगरपालिका 9 साब्ला कोप्चेकी एक महिला मृतक अवस्थामा फेला परेकी छिन्। यही वैशाख 16 गतेदेखि हराएकी 53 वर्षीय दिलमाया तुम्बाफे लिम्बू आज मृतक अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक लक्ष्मण ओलीले जानकारी दिनुभएको छ। सम्पर्कविहीन भएदेखि परिवार, आफन्त, छरछिमेक र प्रहरीले दिलमायाको खोजी कार्य जारी राखेका थिए। सो क्रममा बुधबार बिहान म्याङलुङ 9 स्थित कोप्चे र पाटी गाउँको सिमानामा पर्ने खोल्सामा लिम्बूको शव भेटिएको श्रीमान धनबहादुर तुम्बाफेले जानकारी दिनुभएको छ। शव परीक्षणका लागि जिल्ला अस्पताल ल्याइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरी नायक उपरीक्षक ओलीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले आफू चढ्दै आएको गाडी शुक्रबार फिर्ता गरेकी छन्। बालेन शाह नेतृत्वको नयाँ सरकार आएपछि उनले प्रयोग गर्दै आएको सरकारी सुविधा बापतको गाडी फिर्ता गरेको कार्की प्रधानमन्त्री हुँदाका प्रेस सल्लाहकार राम रावलले जानकारी दिएका छन्। कार्कीले आफूले प्रयोग गर्दै आएको गाडी थोत्रो र इन्धन पनि बढी लाग्ने गरेको गुनासो गर्ने गरेकी थिइन्। उनले धेरै तेल खाने गाडी सरकारलाई नै फिर्ता पठाइदिन सचिवालयलाई भनेको बताइएको छ। कार्कीले आफूले पूर्व प्रधान न्यायाधीश हुँदा सर्वोच्च अदालतबाट पाएको सरकारी गाडी नै उपलब्ध गराउन आग्रहसहित अहिले चढेको खर्चिलो गाडी भने फिर्ता गरेको राहुलको भनाइरहेको छ। राहुलले कार्कीले दोहोरो सवारी सुविधा भने नलिएको जिकिर गरे। त्यस्तै दर्शकबिन, नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपरासीमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। जिल्लाको गैँडाकोट नगरपालिका 9 थुम्सी स्थित पूर्व पश्चिम राजमार्गमा आज दिउँसो ना 7 ख 8621 नम्बरको टिप्परले सोही दिशातर्फ गइरहेको लु 41 प 9237 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार देवचुली नगरपालिका 10 का 35 वर्षीय जमुदा गिरी थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायक उपरीक्षक अनिल पण्डितले जानकारी दिए। दुर्घटनामा परी गम्भीर घाइते हुनुभएका गिरीको उपचारको क्रममा नयाँ मेडिकल कलेज भरतपुरमा मृत्यु भएको उनले बताएका छन्। दुर्घटनामा परी मोटरसाइकल चालक मृतक जमुना गिरी थापाका श्रीमान 40 वर्षीय राजबहादुर थापा घाइते भएका छन्। उनको भरतपुरमा उपचार भइरहेको छ। ठक्कर दिने सवारी र चालक प्रहरी नियन्त्रणमा रहेको प्रहरी नायक उपरीक्षक पण्डितले बताएका छन्।
त्यस्तै दर्शकबिन, त्रिचन्द्र क्याम्पसमा स्विकीको सहजीकरणमा राखिएको विद्यार्थी र शिक्षा मन्त्री सस्मित पोखरेलसँगको खुल्ला संवाद कार्यक्रममा शिक्षा मन्त्री नआएपछि विद्यार्थीहरूले खाली कुर्सीसँग प्रश्न गरेका छन्। यस कार्यक्रमका लागि स्वयम्भू सभापति गोविन्द कोइरालाले मन्त्रालयमै पुगेर निमन्त्रणा दर्ता गराएका थिए। विश्वविद्यालय सुरक्षाको लागि विद्यार्थीको अनुभव र सुझाव, विद्यार्थी सङ्गठनको आगामी राजनीतिक अवतरण र त्यसमा सरकारलाई गर्न सक्ने सहजीकरण एन्ड सल्लाहका लागि कार्यक्रम आयोजना गरिएको थियो। तर कार्यक्रममा शिक्षा मन्त्री सस्मित पोखरेल नै नआएपछि व्यङ्ग्य गर्दै विद्यार्थीले खाली कुर्सीसँग प्रश्न गरेका हुन्। त्यस्तै दर्शकबिन, बुधबार साँझदेखि अवरुद्ध बीपी राजमार्ग बिहिबार बिहान 8:30 बजेदेखि सञ्चालनमा आएको थियो। त्यसको 5 घण्टा नबित्दै राजमार्ग बन्द गराइयो र पुनः 3 घण्टापछि खुलाइयो। दिउँसो वर्षा हुन थालेपछि रोसी खोलामा सम्भावित बाढीको जोखिम बढ्न सक्ने भन्दै राजमार्ग बन्द गराइएको हो। हालका दिनमा दैनिक जसो वर्षा हुँदा रोसी खोलामा बाढी आउने बित्तिकै जिल्लास्थित सुरक्षा निकायले बन्द गराएको सूचना सार्वजनिक गरिहाल्छन्। वर्षापछि रोसी खोलामा बाढी आइहाल्ने बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक रोसी क्षेत्रमा बनाइएको अस्थायी ड्राइभर्स बगाइहाल्छ। सोही कारण पनि राजमार्ग अवरुद्ध हुने भएपछि केही हप्तादेखि अवस्था बुझेर मात्र यात्रा गर्न सुरक्षा निकायले आग्रह गर्दै आएका छन्। सङ्घीय राजधानी काठमाडौँलाई पूर्वी तराई तथा पहाडी जिल्लासँग जोड्ने छोटो दूरीका रूपमा रहेको बीपी राजमार्गमा वर्षाले अस्थायी ड्राइभर्स बगाउँदा 1.5 वर्षदेखि यात्रीले शास्तिपूर्ण यात्रा गर्दै आएका छन्। कतिपय यात्रु ड्राइभर्समा जोखिमपूर्ण यात्रा गरिरहेका हुन्छन् भने कहिलेकाहीँ यात्रु बाढीमा फस्दा यात्रु र सुरक्षा निकायलाई सुरक्षामा ठूलो चुनौती थपिएको छ। त्यस्तै दर्शकबिन, विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। शुक्रबार नेकपा एमाले निकट अनेरास्ववियु तथा नेकपा निकट अनेरास्ववियु क्रान्तिकारी लगायतका विद्यार्थी सङ्गठनहरूले रिट दर्ता गराएका हुन्। उक्त रिटमाथि सङ्गठनहरूले निर्णय संविधान प्रदत्त सङ्गठन स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता तथा लोकतान्त्रिक अधिकार विपरीत रहेको जिकिर गरेका छन्। अनेरास्ववियुका अध्यक्ष दीपक धामीको नेतृत्वमा रिट दर्ता भएको हो। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनमा हराइएको 255 राउन्ड गोली बनेपामा बरामद गरिएको छ। बनेपा नगरपालिका 8 सडक छेउ बेवारिसी अवस्थामा बाकसमा फेला परेको एसपी कोमल शाहले जानकारी दिए। गोली कहाँ र कताबाट आयो भन्नेबारे प्रहरीले थप अनुसन्धान गरिरहेको एसपी शाहले बताएका छन्। त्यस्तै दर्शकबिन, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि जापानका राजदूत माएदा टोरुबीच भेटवार्ता भएको छ। उनीहरूबीच शुक्रबार सिंहदरबारमा भेटवार्ता भएको हो। भेटका क्रममा नागढुङ्गा सोरुम मार्ग आयोजनाको शीघ्र सञ्चालन तथा बीपी राजमार्गको पुनर्निर्माण कार्यलाई तीव्र गतिमा अघि बढाउने विषयमा छलफल भएको मन्त्री लम्सालको सचिवालयले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।